नमस्कार, गुड मर्निङ सम्पूर्णमा, जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ सम्पूर्णमा नमस्ते। म विक्रम लिम्बू। दर्शकवृन्द, आज भने अनुको घर बनिरहेको 16औं दिन। आज 16औं दिन कस्तो बन्यो होला, ती बिजोग ती नानीहरूको घर कसरी यत्रो बन्दैछ भन्ने कुरा सम्पूर्ण जानकारी तपाईँहरू माझ लिएर उपस्थित भइसकेको छु। दर्शकवृन्द, हामीलाई यो जब हामीले बिजोग तीनजना नानीको पीडा व्यथाहरू सामाजिक सञ्जालमा लगायौँ तब हामीलाई धेरै दर्शक श्रोताहरूले चाहिँ आँट हौसला दिनुभयो। त्यसैले आज यो घर निर्माण भइरहेको छ र घर यहाँदेखि देखाउँछु तपाईँलाई यति टाढाबाट कस्तो अवस्थामा छ भनेर। यो 9 इन्ची 9 फुटको वाल, 5 इन्चीको वाल 9 फिटको छ भने सबभन्दा अगाडि चाहिँ किचनको कोठा रहेको छ भने उता दुईटा अनु नानी भाइ बहिनीको रहेको छ। र यो अगाडि दुईटा साइड साइडमा देखिरहनु छ, यो चाहिँ साइला काका र कान्छी काकीको घर हो। र धेरैजनाले कमेन्टमा हामीलाई के पनि भन्नुभएको थियो भने उहाँहरूको काका काकी बडाबडी बाजे बोजू छन् कि छैनन् भनेर भन्नुभएको थियो। र हामीले तपाईँहरूलाई यतिखेर सबैको अवस्था देखाइसकेका छौँ। बाजे बोजू हिँड्न नसक्ने, काम गर्न नसक्ने, अहिले तपाईँले देखिरहनु भएको छ हाम्रो फ्रेममा यी अनुको बाजे हुनुहुन्छ, हजुरबा, जसले चाहिँ यतिखेर घरमा पानी भिजाइरहनु भएको छ। हामीले तपाईँहरूकै लागि हो यो घर, तपाईँहरूकै नाता नातिनीको लागि हो, तसर्थ तपाईँले भिजाइदिनु भनिसके पछाडि यतिखेर बिहानै उठेर भिजाउनुहुन्छ, बेलुका पनि भिजाउनुहुन्छ र अहिले निरन्तर उहाँले भिजाउने काम गरिरहनु भएको छ भने अहिले अनु नानी भाइ बहिनीहरू यो काका काकीको घरमा शरण लिएर बसिरहेछन्। जबसम्म यो कम्प्लिट हुँदैन तबसम्म त्यहाँ बस्नेछन्। र यो 16औं दिन बनिरहेको घर एका बिहानै तपाईँहरूलाई देखाइरहेका छौँ कस्तो छ भनेर। बिजोग ती नानीको चाहिँ घर अहिले यति तपाईँहरूको साथ सहयोगले यस्तो बनिसकेको छ भने यो अगाडि एउटा वाल लगाइसकेको छ। यहाँ चाहिँ हिँड्ने जुन गार्डन हो, यहाँ हामी फुलहरू चाहिँ रोप्नेछौँ। यो जुन देखिएको छ एरिया, यहाँ चाहिँ फुलहरू हुनेछ, हिँड्ने हुनेछ। यहाँ अझै कम्प्लिट भइसकेको छैन। यो पछाडिको भने टोयलेट हो, यो टोयलेट बाथरुम हो। र यहाँ चाहिँ यो सेफ्टी ट्याङ्की हो। धेरैले कमेन्टमा सेफ्टी ट्याङ्की ठुलो सानो भयो पनि भन्दै हुनुहुन्थ्यो। यो गहिरो छ, यद्यपि यो सुक्छ, यहीँनिर सुक्छ यो, किनभने अग्लो ठाउँमा भएको कारणले नै यो सुक्छ। र यो ठाउँ भन्नुहुन्छ भने उदयपुर जिल्लाको उदयपुर गढी वडा नम्बर 7 कमान भन्ने एरिया हो, नेपाल टार कमान। र उहाँ हजुरबाले अहिले पानी लाउँदै हुनुहुन्थ्यो। सक्यो पानी लगाएर अझै भिजाउनु, अझै मजाले भिज्नुपर्छ, नत्र फुट्छ पछि। तेब्राएर भिजाउनु। अब त्यसरी प्यारेर हानेर हुँदैन नि त, मजाले माथिबाटै झरेर भिज्नुपर्छ। हेर्नु त भिजेकै छैन, अझै सुक्खा भइसकेको छ। यो घरको लागि भने एकदम पानीको प्रमुख आवश्यकता हो। पानीले चाहिँ भिजेन भने पछि यो सबै इँटाले जति पनि सिमेन्टको पानीहरू हुन्छ सबै रसिएर भित्र जान्छ। त्यो रसिसके पछाडि सुक्छ, सुकिसके पछाडि चाहिँ त्यो जुन प्लास्टरहरू हुन्छ, यो जडानहरू हुन्छ, त्यो सबै फुट्ने गर्छ। त्यही भएर पनि यो जोड्न आवश्यक छ। र तपाईँहरूलाई यतिखेर हामीले 16औं दिनको अपडेट दिइरहेको छु। हाम्रो लगभग लगभग 2 हप्ता भइसकेको छ हामी यहाँ आएर यो घर निर्माण थालेको। तपाईँलाई थाहा छ पहिले कस्तो थियो अवस्था। घर सिधा एउटा कोठा थियो, बिचमा एउटा पार्टेसन थियो बाँसको, त्यो चाहिँ फेरि कस्तो अवस्थामा सुत्थे भन्ने कुरा पनि तपाईँलाई थाहा नै छ। ओछ्यान चाहिँ तल भुइँमा लगाउँथे, एउटा कुहिएको डसना थियो, त्यसमाथि एउटा कार्टुन थियो, कार्टुनमाथि डसना बिछाउँथे, डसना बिछाएपछि तिनजना लहरै सुत्थे, जहाँ चाहिँ प्वालै प्वाल थियो, दायाँ बायाँबाट सर्प छिर्ने। अब बर्खाको सिजनमा त सर्पहरू पनि ओत लाग्न आउँछ, सर्पहरू छिर्ने, त्यस्तो भयावह स्थितिबाट चाहिँ आज हामीले अनु नानीहरूलाई यहाँसम्म लिएर आएछौँ। तपाईँलाई थाहा नै छ अनु नानीको त्यो समय र परिस्थितिले गर्दा उनको शब्द कति गहकिला छन्, कति चोटिला छन् भन्ने कुरा तपाईँहरूलाई थाहा नै छ। जो पनि उहाँको कुरा सुनिसके पछाडि भावुक हुन्छ नि, त्यही कारणले पनि धेरैजनालाई उनको शब्द बोलीले मन जितेको छ, उनलाई सहयोग गर्नेहरूको ताती छन्। र अब भने हामीलाई यो घर जसोतसो निर्माण भइसक्यो, अब भने हामीलाई उनको शिक्षा र उनको हल्का ब्यालेन्सको लागि अलिकति आवश्यकता परेको छ। अझ कोही यो भिडियोहरू हेर्दै हुनुहुन्छ भने कृपया तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ, किनभने अबको आवश्यकता भनेको घर त बनिसक्यो, लगभग लगभग बनि नै सक्यो भन्दा हुन्छ। अब अलिअलि बाँकी छ, माथि ट्रस लाउनु बाँकी छ, बाहिरबाट लिपपोत गर्नु बाँकी छ, प्लस ट्रसहरू लाउनु बाँकी छ, झ्यालहरू लाउनु बाँकी छ। अब अलिअलि बाँकी छ, लगभग लगभग अहिले 40-50% काम सकिसक्यो, फिनिसिङ हुन बाँकी छ। तपाईँलाई अपडेट गराउँदै जानेछौँ। यो हाम्रो अपडेट तपाईँहरूमाझ राखिरहेका छौँ। र यो काम सकिसके पछाडि सबैलाई हामी अहिलेदेखि धन्यवाद दिन चाहन्छौँ, किनभने भइरहेछ। हाम्रो खेम सरले पनि अहिले आएर अलिअलि पानी लाउँदै हुनुहुन्छ। यो पानी त माथिबाटै लाउनु पर्यो नि होइन, नत्र त सुकिहाल्छ। बाले डब्बल लगायो भन्नुहुन्छ, त्यसरी त अब सुकिहाल्छ, अनि कहाँबाट हुनु त, पछि फेरि पटपट्टि फुट्यो भने खत्तम। सहयोगी दाताहरूको सहयोगै खेर जान्छ फेरि, यस्तो घर बनाएर फेरि होइन। दर्शकबिन त्यही हो। अब नानीहरूलाई हामीले स्कुलमा पनि कुरा गरिसकेका छौँ। दुईजना नानीको लागि बोर्डिङमा 10 वर्षको लागि 3,30,000 एउटाको, अर्कोको पनि त्यही हो, हामीले एभरेजमा निकालेका छौँ 3,30,000। अब लगभग लगभग हाम्रो धरानका मेयर हर्क साम्पाङ ज्यूले पनि आफ्नो ममतामयी आमाको हातबाट हामीलाई चाहिँ नानीहरूलाई पढाइमा केही मद्दत होस् भनेर उहाँले रु 50,000 सहयोग गर्नुभएको थियो भने अर्का एकजना मनका धनी व्यक्तित्व उहाँले पनि 30,000 रुपियाँ चाहिँ नानीको पढाइको लागि है भनेर चाहिँ उहाँले पनि पठाउनु भएको रहेछ। र हामीलाई कमेन्टमा पनि पर्सनली पनि हिसाब गरेर निकाल्नु कति आउँछ, म एक वर्षको तिर्दिन्छु यताउता भन्नेहरू पनि हुनुहुन्छ। हामी उहाँहरूलाई पनि कन्ट्याक्ट गरिरहेको छौँ, पक्कै पनि उहाँहरूले पनि हाम्रो कन्ट्याक्टलाई उहाँहरूले स्वीकार्नुहुन्छ। पक्कै पनि हामी उहाँहरूलाई हिसाब निकालेर कति आउँछ वर्षको 20-25 हजार समथिङ कति आउँछ त्यो उहाँहरूलाई डाटा पठाइदिनेछौँ। त्यस पछाडि उहाँहरूको विचार हो, उहाँहरूले के कति चाहिँ सहयोग गर्न सक्नुहुन्छ यी नानीहरूको लागि, त्यो नै सबभन्दा ठुलो कुरो। हाम्रो नानीहरूको पढाइको लागि 30,000 दिने त को पो हुनुहुन्छ? ए निलबहादुर गुरुङ, उहाँलाई धेरै धेरै धन्यवाद छ। विशेष उहाँले चाहिँ नानीहरूको पढाइको लागि 30,000 र हाम्रो मेयर हर्क साम्पाङज्यू, धरानको मेयर सबैले चिन्नुहुन्छ हजुर। ए ल ल ल ल, हुन्छ हुन्छ। धरानका मेयर हर्क साम्पाङज्यूलाई अझ बढी विशेष धन्यवाद। उहाँले नानीहरूको भविष्यको लागि पढाइको लागि रु 50,000 खर्च गरिदिनु भएको छ, दिनुभएको छ। हामीले त्यो पैसा सिधै विद्यालयलाई दिनेछौँ। र बोर्डिङको त्यो दुईवटा नानीको मात्र त्यो हिसाब हो, अरू भने अरू एउटा अनुको चाहिँ गभर्मेन्ट स्कुलमै पढाइ हुने भएको कारण पाइप दिनु, अरे पाइप दिनु खेम सरलाई, अरे त्यसरी होइन बिस्तारो हो, त्यसरी स्लो स्लो बनाएर लगाउनु, अहिले यता भिज्छ फेरि। दर्शक यो 16औं दिनको अपडेट दिइराख्दा हामीले धेरै दाताहरूको नाम पनि भनेका छौँ र सम्भवतः कतिजना छुट्नुभयो होला र यदि छुट्नु भएको खण्डमा हजुरले पुनः हामीलाई मेरो नाम परेन भन्नुभयो भने मेसेजमा हामीलाई हेर्नुहोला भिडियो, हजुरहरूको नाम लिएकोहरू यदि नाम छुटेछ भने हामी क्षमाप्रार्थी चाहन्छौँ। तर विशेष गरेर जहाँसम्म लाग्छ तपाईँहरूको नाम छुटे पनि हामी फेरि डबल डबल ट्रिपल हामी 3-4वटा भिडियो बनाउनेछौँ, अझै पनि बनाउनेछौँ। तपाईँहरूको नाम जति पटक लिए पनि काफी हुँदैन। त्यही भएर हजुरहरूको जुन साथ सहयोग छ, हजुरहरूको नामहरू छन्, हामी बार बार वाचन गरिरहनेछौँ र तपाईँहरूको सपोर्टको लागि हार्दिक कृतज्ञता पनि चाहन्छौँ। र हजुरहरूले गर्दा नै आज यो घर सम्भव भएको छ। तपाईँले देखिरहनु भएको छ मेरो ब्याकग्राउन्डमा र हजुरबा हजुरआमा पनि देखिरहनु भएको छ। उहाँहरूले हजुरबाले चाहिँ पानी भिजाइराख्नु भएको थियो, अहिले भने हाम्रो खेम सरले भिजाउँदै हुनुहुन्छ। तपाईँहरूलाई यो भिडियो कस्तो लागिरहेछ, अझ पनि तपाईँहरू होस्टेमा हैँसे गर्न चाहनुहुन्छ भने हाम्रो स्क्रिनमा दिएको नम्बरमा वाट्सएपहरू छन्, तपाईँले सिधा सम्पर्क गर्न सक्नुहुन्छ। नानीको अवस्थाबारे तपाईँहरूले पुरानो भिडियोहरू हेर्न सक्नुहुन्छ, उहाँको चोटिलो कुराहरू हेर्न सक्नुहुन्छ। अथवा हेर्नुहोला दर्शक, यो भन्दै म यो अपडेट तपाईँहरूमाझ बाट बिदा चाहन्छु। हस्त नमस्ते।